मनाइरहेको गुरुपूजाको उपलक्ष्यमा श्री सरस्वती पाठशाला केन्द्र शिक्षा विभागद्वारा निबन्ध, कविता, सुन्दराक्षर चित्रकला प्रतियोगिताको आयोजना गरिएको थियो र सो प्रतियोगिताको फल सुनाइदिनु हुन केन्द्र प्रशाखा शिक्षा विभाग प्रमुख श्रीमान भानु आचार्यज्यूलाई अग्रभागमा निम्त्याउन चाहन्छु।
पाठशालाले तपाईहरूलाई नेपाली मात्रै पढाउने होइन, लेख्ने कुरा मात्रै पढाउने होइन, पढाएका छौँ, जसमा हाम्रा कला कौशलहरू पनि पढाएका छौँ हामीले, जसमा गीत सङ्गीत पनि एउटा कला हो, कौशल। हेरिराख्नु भएको छ होला हजुरका छोरा नातिहरूले, हजुरका भतिजाहरूले देखाएका चमत्कारहरू। त्यसैले एफटिएमसी नगर्नु होला, हाम्रो पाठशाला पढ्नु होला, भर्ना गर्नु होला, आफ्नो विद्यार्थीलाई नेपाली बोल्न सिकाउनु होला। एफटिएमसी गर्ने विद्यार्थीले यस्तो सुनौलो अवसर पाउँदैन। यो तपाईँले तपाईँको छोरालाई एफटिएमसी गराउनु भयो भने तपाईँको छोराको यो सुनौलो अवसर खोसे जस्तो हो। यस्ता यस्ता चमत्कार देखाउँदैछन् तपाईँहरूका छोराछोरी, भर्दा भतिजा, भान्जा भान्जीहरूले तपाईँले साक्षात देख्नुभएछ। र अब यो यस्तो कार्यक्रम छ कि हामीले बोली वचन मात्रै होइन, हस्तकला चित्रमा पनि कतिको खुबी देखाउन सक्छन् भनेर हाम्रा विद्यार्थीलाई जाँच गरिएको थियो। हामीले सोचेका थियौँ पाठमा भएका, टेक्स्टबुकमा भएका चित्रहरू, बाघहरू, भालुहरू, गाईका फोटाहरू इत्यादि पौसेर गरेर प्यामेमा घुस्छन् कि भनेर सोचेका त विद्यार्थीहरू त होइन रहेछन्। उहाँहरू त नेक्स्ट लेभलका विद्यार्थी, यस्ता राम्रा राम्रा पौसेर गरेर भच्ची आफ्नो कला कृति देखाउनु भयो कि हामीले उहाँहरूको भच्ची पौसे चित्रकला हेर्दाखेरि हामीले सामान्यले जाँच गराउन नसकेर हामी थाइल्यान्ड पुर्याउनु पर्यो। तपाईँहरूका पौसे यी भच्ची कलाहरूलाई हामीले थाइल्यान्ड पठाएर थाइल्यान्डमा भएका भच्ची सेया गुरुजीलाई जाँच गरिदिनु होला भनेर अनलाइनबाट पठाएर आएको रिजल्ट अहिले म सुनाउन जाँदैछु। चित्रकलामा लगभग 28 जना, लगभग 30 वुन्चे विद्यार्थीहरूले भाग लिनुभएको थियो भने त्यहाँका धेरै भेराइटी अमियो चित्रहरू आएका थिए, धेरै किसिमका चित्रहरू आएका थिए। र त्यसमा हामीले छान्दै छान्दै र लगभग 15वटा जति चित्रहरू हामीले थाइल्यान्ड पठाइयो। थाइल्यान्डमा भचिसे हुनुहुन्छ सन्तोष बरालजी, हाम्रै कौमिया दायाका हुनुहुन्छ। पहिला यहाँ गुरुजी पनि गर्नुभएको थियो। भच्चीमा उहाँलाई भेट्न सक्ने कोही पनि छैनन् र उहाँले जाँच गरिदिनु भएका भच्चीमा जाँच गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अन्तिममा 3टा पुरस्कार निकालिदिनु भएको छ, फर्स्ट, सेकेन्ड, थर्ड। र त्यो पुरस्कार मैले अब हजुरहरूलाई अनाउन्स गर्न जाँदैछु। चित्रकलामा प्रथम पुरस्कार पाउनुभएको छ सुनैना लोहागुन कक्षा 5बाट। र सुनैना लोहागुन अगाडि आएर स्थान लिइराखिदिनु हुन। र त्यसै गरी चित्रकलामा द्वितीय पुरस्कार पाउनुभएको छ शोभा कार्की कक्षा 10बाट। शोभा कार्की, उहाँ अगाडि अग्रभागमा आफ्नो स्थान लिइराख्नु हुन अनुरोध गर्दछु। र त्यसै गरी चित्रकलामा तृतीय पुरस्कार पाउनुभएको छ सिर्जना कार्की कक्षा 10बाटै। उहाँ अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि सनम्र निवेदन गर्दछु। र उहाँलाई दिनुहुन शिक्षा विभाग सचिव श्री नारायण भट्टराईजीलाई म अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। सबैले जोरदार तालिया। र त्यसै गरी गरिदिनको लागि र हेमन्त पराजुली कक्षा 2बाट। हेमन्त भएको छ अनुराधा कोइराला कक्षा 1बाट। यहाँहरू कक्षा शिशु 1, 2 का सुन्दर अक्षर प्रतियोगिताका पुरस्कृत विद्यार्थी हुनुहुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। अग्रभागमा आइदिनको लागि र यहाँलाई पुरस्कार प्रदान गरिदिन हुनको लागि हाम्रो शिक्षा विभाग शिक्षा परिषद श्रीमान चोरनाथ पन्तज्यू अग्रभागमा आएर विद्यार्थीहरूलाई हौसला बढाइदिनु हुन निवेदन गर्दछु। 4, 5 को श्रेणीमा प्रतियोगितामा प्रथम पुरस्कार पाउनुभएको छ दिया गौतम कक्षा 5बाट। त्यसै गरी खुसी बस्नेत कक्षा 4बाट। त्यसै गरी तृतीयमा हुनुहुन्छ यादव कटवाल कक्षा 5बाट। उहाँहरू अग्रभागमा आइदिन हुनको लागि र उहाँलाई पुरस्कार प्रदान गरिदिनको लागि हाम्रो शिक्षा परिषदबाट श्रीमान शिवलाल खनालज्यू अग्रभागमा आएर विद्यार्थीलाई हौसला बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
र धन्यवाद गर्नुभएको छ सुधा प्याकुरे कक्षा 10 बाट र त्यसै गरी सुमन प्याकुरे कक्षा 10 बाट नै। त्यसै गरी तृतीयमा हुनुहुन्छ दिया कटवाल कक्षा 6 बाट। उहाँहरू अग्रभागमा आइदिन हुनको लागि निवेदन गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि कान्हपासाका शिक्षा परिषद श्रीमान राजु गौतमज्यू अग्रभागमा आएर विद्यार्थीलाई अवसर र राखिएको थियो। कविता प्रतियोगिता चाहिँ कुन रूपमा राखिएको थियो भन्दाखेरि आउनुस्, बस्नुस्, शीर्षक दिन्छौँ, लेख्नु, तत्कालीन रचना। कस्तो रचना? तत्कालीन रचना, अखुबे ठ्वेमे अखुबे प्यामे, यस्तो खाले हामीले गरिएको थियो। हाम्रा विद्यार्थीको खुबी कतिको रहेछ भन्दाखेरि हामी जाँच गर्ने मान्छे दङ्ग परेका थियौँ। र कविता प्रतियोगिता, कविता चाहिँ यो किसिमको कविता चाहिँ हामी पुरपुर साह्रै चलाइएको थिएन। कविता लेखेर आउनुहोस् अनि यहाँ आएर ठट्टा गर्नुहोस् अनि हामी जाँच गर्छौँ, पुरस्कार दिन्छौँ। तर यो सालबाट चाहिँ साथी शीर्षकमा प्रथम पुरस्कार पाउनु भएको छ दिया पौडेल कक्षा 6 बाट। धन्यवाद। अनिल पन्त। प्रथम पुरस्कार हासिल गर्नुभएको छ देव ढकाल कक्षा 10 बाट। देव ढकाल अग्रभागमा आइदिनु हुनको लागि। र त्यसै गरी द्वितीय पुरस्कार हासिल गर्नुभएको छ नारायण पौडेल कक्षा 9 बाट। यहाँहरूको वसन्त ऋतु शीर्षकमा कविता साह्रै राम्रा थिए, हामी पढेका थियौँ। र धन्यवाद, धन्यवाद। अनमोल पौडेल कक्षा 10 बाट। र अर्को सान्त्वना पुरस्कार चाहिँ सुहाना लोहागुन कक्षा 8 बाट। ठिक छ लेख्नको लागि र यसमा फर्स्ट सेकेन्ड हासिल गर्न नसके तापनि सान्त्वना दुईटा चाहिँ हासिल गर्नुभएको छ। यसलाई शिक्षा विभागले धेरै गौरवका साथ चङ्गारो गरिदिन्छ। अनमोल पौडेलजी अग्रभागमा आइसक्नु भएको छ भने यहाँहरूलाई पुरस्कार हौसला गरिदिनुलाई हाम्रो शिक्षा विभाग समिति श्रीमान रेशमलाल ढकालजीलाई म अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। शीर्षकमा दुईटा सान्त्वना पुरस्कार र आइसा चाहिँ प्रथम, द्वितीय, तृतीय।